4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त एउटा नक्कली चिरकटो पनि निकालेको छ। त्यो नक्कली चिरकटो 1 करोड 11 लाख तिरेर यो मैले चाहिँ बल्ल पाएको भनेर लग्लाउनेहरू पनि देखिए। त्यो त्यस्ता खालका मान्छेहरू निस्केका छन् अनेक खालका। कहाँको ब्याङ्कमा कति लाख डलर कि कति मिलियन डलर केपी ओलीको ब्याङ्क खातामा लुकाएको छ भनेर हल्ला गर्नेहरू पनि देखिन्छ। तिनीहरूलाई समातेर कहाँ छ ल पुष्टि गरेर त सोध त ब्याङ्कलाई भन्यो भने, होइन मैले त्यो त केपी ओलीलाई बदनाम गर्नु भनेको थिएँ, हावा कुरा हो त्यो भनेर फेरि। त्यसो भएर हामी सच्चाइमा अड्छौँ। इमान्दारिता थोपरेर हुने कुरा होइन। इमान्दारिता हाम्रो आफ्नो भित्रबाट आउनुपर्दछ, भित्रबाट इमान्दार आचरण गर्नुपर्दछ, भित्रबाट इमान्दार अभ्यास गर्नुपर्दछ। मोरालिटी भनेको कानुनले तोकिदिने कुरा होइन।
अब ती अबका मान्छेहरू भूमिगत गर्दा गले धर्महरू जन्मे अनि मान्छे मान्छेको मान्छे स्वतन्त्र जन्मिन्छ, स्वतन्त्र रूपमा मर्छ। त्यसो भएर यस्ता मान्छे हामीले तयार
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री छ। म सम्पूर्ण कमरेडलाई उहाँलाई स्वागत गर्नको निम्ति स्थायी समिति सदस्य कमरेड अग्नि खरेललाई पनि म अतिथि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अब ती अबका मान्छेहरू भूमिगत गर्दा गले धर्महरू जन्मे अनि मान्छे मान्छेको मान्छे स्वतन्त्र जन्मिन्छ, स्वतन्त्र रूपमा मर्छ। त्यसो भएर यस्ता मान्छे हामीले तयार गर्न जाने हो। नयाँ नियम कानुन बनाउनुको अत्याचार, शोषण, भ्रष्टाचार।